पटक पटक धरना दिने क्रममा नेपालमा हामीले यो गणतन्त्र खारेज गरौँ, धर्मनिरपेक्षता खारेज गरौँ, सङ्घीयता खारेज गरौँ भन्दै साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै हजारौँ युवाहरूको साथमा यो गणतन्त्र खारेज हुनुपर्छ भन्दै हामी वर्षौँदेखि सङ्घर्षमा छौँ। जनताको साथ सहयोग त मिलेको छ, तर पर्याप्त मात्रामा निर्णायक रूपमा जनताहरू सडकमा नआएको कारणले यो गणतन्त्रको आयु, यो मरिसकेका गणतन्त्रको आयु चाहिँ थपिरहेछ। गणतन्त्र अहिले भेन्टिलेटरमा छ। जनताले चाह्यो भने गणतन्त्र मृत घोषणा हुन्छ, यसलाई हामीले दाह संस्कार गर्न सक्छौँ। अब हामीले चाहिँ त्यो भेन्टिलेटरमा भएको गणतन्त्रका मतियारहरूले पटक पटक चुनावको लोभ देखाउने, विभिन्न चाहिँ कुराहरूको लोभ देखाउने रणभुल्लोमा जनताहरूलाई पारेको कारणले चाहिँ यो गणतन्त्र चाहिँ भेन्टिलेटरमा भए पनि टिकिरहेछ। अब हामी चाहँदैनौँ त्यो, किनकि चाहिँ परालको त्यान्द्रो जस्तो गणतन्त्र विदेशीले मलजल गरेर जबरजस्ती रूपमा नेताहरूलाई भारी बोकाएर पठाएको गणतन्त्र पर नेपाली जनता वाक्क दिक्क ट्याक्क भएको अवस्था छ। गणतन्त्रको विरोध घरमा बसेर मात्रै हुँदैन, गणतन्त्रको विरोध चिया पसलमा गफ गरेर मात्रै पनि हुँदैन। राजाको चाहना हामी चिया पसलमा गफ गर्छौँ, मैले पटक पटक भन्ने गरिरहेको छु, फेरि म जोड्छु, हामी सामाजिक सञ्जालमा लेख्छौँ, हामीलाई त चाहिँ 100वटा स्याल हुनुभन्दा एउटै राजा ठिक छ भन्छौँ हामी। त्यो भन्ने मान्छे लाखौँ छन्, तर हामी राजा चाहियो भनेर चाहिँ कार्यक्रम आयोजना गर्छौँ, र्याली जुलुस धरनाको आयोजना गर्छौँ, तर खै एक पाइला त्यो फेसबुकमा लेख्ने जनताले साथ दिने हो भने हामी आजै श्री 5 ज्ञानेन्द्र सरकारलाई यो नारायणीभित्र श्रीपेच लगाइदिन सक्ने तागत राख्छौँ। तर जनताले चाहिँ त्यो साहस लिएर सडकमा आउन म अनुरोध गर्न चाहन्छु। गणतान्त्रिक व्यवस्था हामीले सडकैबाट फाल्न पर्ने हुन्छ। हेर्नुहोस्, जनताको तागतले, शान्तिपूर्ण आन्दोलनले, राष्ट्रिय झन्डा बोकेर हामी गणतान्त्रिक व्यवस्था फाल्न सक्छौँ। तर हामीसँग त्यो तागत छ, नेपाली जनतासँग त्यो साहस छ, तर पनि हामी यो विदेशी दलालहरूको इसारामा किन नाचिरहेछौँ? त्यसकारणले म सम्पूर्ण तमाम देशभक्त, राष्ट्रभक्त नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, हामीले ढिला नगरौँ। नेपाली जनता सडकमा नआएछ, हामी त चाहिँ वर्षौँ भइसक्यो हामीले कार्यक्रम गरे, फेरि यो वर्षौँ लाग्ला। अब म के चाहन्छु भने यो नेपालमा राजा चाहियो भन्ने कार्यक्रम चाहिँ सडकमा धेरै गर्न नपरोस्। अबको एउटा कार्यक्रमले नेपालमा राजसंस्था फर्किनुपर्छ, त्यसको लागि नेपाली जनताले हामीलाई साथ दिनुपर्छ, सडकमा आउनुपर्छ। साई युवा शक्ति नेपालको मात्रै राजा हो र होइन नि, राजा त 3 करोड नेपाली जनताको साझा हो। तर पनि नेपाली जनताले आफ्नो परिचय भुलेर कोही कङ्ग्रेसको कार्यकर्ता, कोही एमालेको कार्यकर्ता, कोही माओवादीको कार्यकर्ता, कोही राप्रपाको कार्यकर्ता मात्रै देख्छु मैले, नेपाली जनता देख्न पाएको छैन। नेपाली जनता भनेको हामी यति देखाएको छौँ, अहिले हामी संयोगको सङ्ख्यामा छौँ। सच्चा राष्ट्रभक्त नेपाली जनता त आज यो नारायणीको धरनामा आउने मात्रै हो त? यदि होइन भने आउनुहोस्, आफ्नो घर दैलोबाट नेपालको झन्डा बोकेर नेपालमा राष्ट्रसत्ता फर्काउने अभियानलाई अगाडि बढाउँ। हामी चिच्याइरहेछौँ, हामी बोलिरहेछौँ, देश दुर्गतिमा भड्खालोमा परिरहेछ। आज विदेशीको इसारामा संविधान घोषणा गराइयो, विदेशीको इसारामा धर्मनिरपेक्षता घोषणा गराइयो, विदेशीको इसारामा एमसिसी पास गराइयो। यत्रो जनताले हामीलाई एमसिसी चाहिँदैन भन्दाखेरि पनि अमेरिकाले यो दलालहरूलाई ढोक्रे ठ्याक लाएर एमसिसी पास गरायो। तर हामीले चाहिँ केही समय त्यो बानेश्वर अगाडि आन्दोलन गऱ्यौँ, त्यसपछि पास भइहाल्यो अब भनेर हामी घरमा निदाएर बसिरहेको छौँ। म जनतालाई अनुरोध गर्न चाहन्छु, हामीले यो आन्दोलनको टुङ्गो नलाएछ, यो नेपालमा राष्ट्रसत्ताको पुनर्स्थापना नगराएछ, हामी घरमा निदाएर बस्नुहुन्न। किन भन्दाखेरि चाहिँ आज विदेशीको चपेटामा मुलुक परेको छ। आज यो देशको मातृभूमि यो नेपाल आमा रोइरहेछिन्, तर पनि तपाईँ हामी हाम्रै कामको व्यस्तता, हाम्रै पार्टी प्यारो, हाम्रै नेता प्यारो। अब चुनाव आइरहेछ, कुन त्यो नेतालाई जिताउने, कुन नेताको झोला बोक्ने, कुन नेताको मासु भात खाने, कुन नेताले पैसा दिन्छ भनेर हामी दाउ हेरेर बसिरहेको छौँ। भनेपछि यो नेताभन्दा हामी नेपाली जनता बढी पापी भए हो कि लोभी भए हो कि, त्यो मनन गर्न जरुरी छ। त्यसकारणले हेर्नुहोस्, यो चुनावले हुनेवाला केही पनि छैन। चुनाव आउँछ जान्छ, एउटा पार्टीको चाहिँ नेता फेरिन्छ, मन्त्री फेरेर कुनै अर्को व्यक्ति प्रधानमन्त्री होला शेरबहादुरको ठाउँमा हुने, त्यति मात्रै हो। तर यो नेपालले, यो नेपाली जनताले सुख पाउनको लागि नेपालमा राज संस्था हामीले पुनर्स्थापना गराएरै छाड्नुपर्छ। आदरणीय साथीहरू, हामीले चाह्यौँ भने के हुँदैन। आज एउटा बालेन शाहले चाहेर काठमाडौँको मेयर भएर युगान्तकारी परिवर्तन उहाँले गरिरहनु भएको छ। इतिहासमा उहाँले डुकुचा खोलाको उत्खनन गर्नुभयो। डुकुचा खोलामाथि बनेका घरहरू भत्काउने अभियानमा हुनुहुन्छ। काठमाडौँलाई नयाँ मुहार फेर्ने अभियानमा हुनुहुन्छ। बालेन शाहलाई स्याबासी दिन चाहन्छौँ हामी। हेर्नुहोस्, र काठमाडौँको मेयर बालेन शाहलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु, तपाईँले फुटपाथको व्यवसायीहरू हटाउनु भएको छ, यो अनैतिक संरचनाहरू भत्काउनु भएको छ। अब भूमाफियाहरू जसले सडक मिचेर, बाटो मिचेर, नक्साभन्दा बाहिर पैसा खुवाएर चाहिँ संरचना बनाएको छन्, तिनलाई तपाईँले भत्काउनु भएको छ, खबरदारी गर्नुभएको छ, तिनको मुटुमा ढ्याङ्ग्रो ठोकिएको छ। तर त्यो अमेरिकन एम्बेसीले यो हाम्रो लैनचौरदेखि चक्रपथसम्म जुन 9 मिटरको अथवा 11 मिटरको बाटो हो, त्यो त्यहाँ राष्ट्रपति भवनको पर्खाल सारिया छ, निर्मल निवासको पर्खाल सारिया छ। तर त्यो अमेरिकन एम्बेसीले नेपाल सरकारलाई दबाब दिएर त्यो आफ्नो एम्बेसीको पर्खाल सारेको छैन। बालेन्द्र शाहलाई म अनुरोध गर्न चाहन्छु, त्यो अमेरिकन एम्बेसीको पर्खाल तपाईँले भोलि भत्काउनुपर्छ। त्यसको लागि साथ दिन हामी हजारौँ नेपाली जनता तयार छौँ। त्यो अमेरिकन एम्बेसीको पर्खालले तपाईँलाई जिस्काइरहेछ। सच्चा तपाईँले यो काठमाडौँ महानगरपालिकालाई चाहिँ सच्चा मुहार फेर्न चाहेको हो भने विदेशीहरूले हेपेर बनाएको संरचना पनि तपाईँले भत्काउनुपर्छ। करोडौँ नेपाली जनता तपाईँको साथमा हामी जान्छौँ। साई युवा शक्ति नेपालले तपाईँलाई सुरक्षा दिन्छ। जबरजस्ती रूपमा एमसिसी पास गर्ने अमेरिकन दलालहरू यिनलाई लखट्नुपर्छ। र अर्को अनुरोध गर्न चाहन्छु, यो अहिले मैले देखिरहेको छु, यो नारायणी दरबार अगाडिको दरबार मार्गमा त्यहाँ गाडी पार्किङ, बाइक पार्किङ छ त्यहाँ बाटोमै, त्यो चाहिँ नहटाउने। बालेन्द्र शाहज्यू, यो ठेकदारहरूलाई पनि तपाईँले कारवाही गर्नुपर्छ। यो बाटो चाहिँ गाडी चल्नको लागि हो, गाडी पार्किङ गर्ने, मोटरसाइकल पार्किङ गर्ने होइन। न्यु रोडमा त्यही देखिया छ, हाम्रो माछा पोखरीमा त्यही देखिया छ। यो ठुलो बाटो भएको ठाउँमा चाहिँ केही ठेकदारहरूले टेन्डर हालेर चाहिँ त्यहाँ पार्किङको चाहिँ पैसा खाइरहेछ। त्यसलाई पनि अविलम्ब खारेज गर्न हामी अनुरोध गर्न चाहन्छौँ। त्यसकारणले आदरणीय सहभागी साथीहरू, हाम्रो उद्देश्य बालेन्द्र शाह काठमाडौँको मेयर भएर यहाँ खेल्छिरहँदा हामीलाई अलिकति चित्त दुखेको छ। उहाँको दायरा काठमाडौँको महानगरको मेयरमा मात्रै होइन, उहाँलाई त जनताले सडकबाट प्रधानमन्त्री घोषणा गराउनुपर्छ। जनताले बालेन्द्र शाहको कार्यलाई मूल्याङ्कन गर्दै, किनकि उहाँले दलालहरूले गर्न नसकेका काम उहाँले गर्नुभएको छ। त्यसैले उहाँलाई जनताले सडकबाट श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउने, काठमाडौँको प्रमुख मेयर बालेन्द्र शाहलाई सिंहदरबार भित्राउने प्रधानमन्त्री बनाउने। यो चुनाव हामीलाई केही पनि चाहिएको छैन। यति गर्यो भने यो देशले सुखको सास फेर्नेछ। बालेन्द्र शाह सिंहदरबारमा, श्री 5 ज्ञानेन्द्र सरकार नारायणी दरबार। यो अभियानमा सम्पूर्ण जनताहरू जुटौँ। त्यसकारणले हेर्नुहोस्, हामी यो श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राज्य अभिषेक गरौँ, गद्दी आरोहण गरौँ, महाराज घोषणा गरौँ। यो देशमा शाहवंशीय राजसंस्थाको अमूल्य योगदान छ। उहाँ शाहवंशीय राजसंस्थाको अन्तिम राजा भएको कारणले उहाँले देश र जनताको लागि त्यत्रो त्याग गर्नुभयो, श्रीपेच छोड्नुभयो। तर सधैँभरि पैसा र शक्तिमा लोभ गर्ने यो दलालहरूभन्दा श्री 5 ज्ञानेन्द्र सरकारलाई यहाँ गद्दी आरोहण गराउनु नै नेपाली जनताको चाहिँ महत्त्वपूर्ण कार्य हुनेछ। सधैँभरि यो दलालहरूको पार्टीको पछाडि लागेर मासु भातको आश गरेर, पेट्रोलको आश गरेर हामी युवाहरूले समय खेर नपारौँ। अब युवाहरूले निर्णायक सङ्घर्ष गरौँ, राष्ट्रिय झन्डाको जगेर्ना गरौँ, नेपाली माटोको लागि नेपाली माटो सुहाउँदो राजा सहितको प्रजातन्त्र घोषणा गर्न नेपाली युवा शक्तिहरू राजधानीमा चाहिँ सडक सङ्घर्ष गरेर, मार्च पास गरेर, धरना गरेर, जुलुस गरेर त्यो शक्ति आर्जन गरेर यो दलालहरूलाई लखन्नु म अनुरोध गर्न चाहन्छु। आज बिहान भर्खर एमाले पार्टीको केन्द्रीय अध्यक्ष केपी ओलीले संविधान दिवसको 7औं वर्ष पुग्यो रे। उहाँले चाहिँ त्यो सानो सानो राष्ट्रिय झन्डा बोकेर चाहिँ उहाँले यहाँ मार्च पास गर्नुभयो, बसन्तपुरमा कार्यक्रम गर्नुभयो। अब जनता भने पार्टीको कार्यकर्ता मात्रै रहेछन् कि क्या हो जस्तो पनि लाग्छ, किनकि एमालेको अध्यक्षले आह्वान गर्ने बित्तिकै यहाँ 5-6 हजार मान्छे भेला हुने, कङ्ग्रेसले आह्वान गर्ने बित्तिकै अर्को 5-6 हजार हुने। तर हामी राष्ट्र बचाउँछौँ, धर्म बचाउँछौँ, यो सङ्घीयता खारेज गर्छौँ, आउनुहोस् भन्दाखेरि चाहिँ तपाईँ हामी घरबाट एक पाइला सार्न पनि नसक्ने। पार्टी बहिष्कार गरौँ, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे कङ्ग्रेस होस्, चाहे राप्रपा होस्, राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनु मात्रै नेपालीको कर्तव्य हो। म त्यो अनुरोध गर्न चाहन्छु। संविधान दिवस असोज 3 गते जनताको अभिमत बिना, जनताको चाहना विपरीत कुनै एउटा पार्टीको नेताले त्यो गोजीमा हालेको डायरी जस्तो संविधान बनाएको छ, त्यो संविधान दिवस चाहिँ जनताले मनाइदिनु पर्ने रे, जनतालाई आह्वान गर्नुपर्ने, उनीहरूले दीपावली मनाऊ रे। जुन संविधानले जनताको अधिकारलाई कुण्ठित गरेको छ, जुन संविधानको कारणले प्रधान न्यायाधीशले प्रधानमन्त्री तोक्न पर्ने यो मरिसकेको संविधान, यो विदेशी दलालहरूको संविधान, जुन संहिता देशलाई ऋणको भारी बोकाउने संविधान, देशको परिचय हिन्दू राष्ट्र खोज्ने संविधान, देश निर्माण गर्ने शाहवंशीय राज संस्थालाई अवमूल्यन गरेर पाखा लगाएर जबरजस्ती रूपमा जनतालाई नसोधिकन घोषणा गरेको संविधान नेपाली जनताले घर घरमा चलाउनुपर्छ। यो संविधान बहिष्कार गर्नुपर्छ। यो संविधान दिवस होइन, यो कालो दिन हो। यो दलालहरूलाई मोटाउने, यो दलालहरूलाई, यी चोरहरूलाई फेरि ढुकुटीको साँचो दिने काम जनताले नगरौँ। राजा फर्काउँ, हिन्दू राष्ट्र घोषणा गरौँ, संहिता खारेज गरौँ, राजा जनता एक हौँ भन्दै अब फेरि हामी जनताले साथ दिएको खण्डमा निरन्तर रूपमा शनिबार शनिबार यो नारायणी दरबारमा राजा नफर्केछ धरना कार्यक्रम हाम्रो निरन्तर रहनेछ। सहभागी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, साई युवा शक्ति नेपालका युवा साथीहरूलाई र कपनदेखि जुलुससहित आउनुभएका निस्वार्थ युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र फेरि अब आउने शनिबार विशाल शक्तिका साथ यही नारायणी अगाडि भेट्ने बाचा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय देश,